प्रधानमन्त्रीमा निर्वाचित भएपछि भारतले सधैँ नेपालका प्रधानमन्त्रीलाई निम्तो दिँदै आएको छ र निम्तो स्वीकार्दै हरेक समय भारत भ्रमणमा पनि प्रधानमन्त्रीहरू जाने गर्दछन्। छिमेकी देश भारतको निम्तोलाई स्वीकारेर भारत जाँदा सबैको आँखा भारतसँग हुने सम्झौतामा पर्ने गर्छ। 9 वर्षपछि पुनः प्रधानमन्त्रीमा निर्वाचित भएका पुष्पकमल दाहाल केही दिनमै भारत भ्रमण गर्दैछन्। दाहाललाई विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले सन्धि सम्झौताको विषयमा होसियार रहेर राष्ट्रको हितमा काम गर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्ष दल एमाले आइतबार प्रधानमन्त्री दाहाललाई भेटेर 6वटा बुँदा सहितको ध्यानाकर्षण पत्र बुझाएको छ। पत्रमा 1950 को सन्धि र त्यसयता भएका पत्रहरूको पुनरावलोकन र अद्यावधिक गर्नेबारे प्रष्ट धारणा राख्न माग गरेका छन्। पछिल्लो समय 1950 को सन्धिले ठूलो मोड लिएको छ, जसलाई भारत भ्रमणमा उठाउन एमाले अध्यक्ष ओलीले माग गरेका छन्।
नेपाल भारतको सम्बन्ध जो विगतदेखि प्रगाढ थियो, त्यो प्रगाढ सम्बन्धलाई प्रगाढ बनाउनुपर्छ, यसमा कुनै दुई मत हुन सक्दैन। र यसो गरिरहँदाखेरि राष्ट्रिय हितलाई, राष्ट्रिय हितका विषयवस्तुहरूलाई, देशको सार्वभौमसत्ता, एकता र अखण्डतालाई खण्डित गर्ने गरिकन, कमजोर बनाउने गरिकन ती कामहरू गर्नु हुँदैन। यसमा नेकपा एमालेको गम्भीर तापूर्वक यो विषयलाई ध्यान दिइरहेको छ।
त्यसैगरी प्रधानमन्त्री दाहालले पनि आफ्नो भ्रमणमा सन्धि र सम्झौताको विषय सोचेको बताउँदै सबैको सुझावलाई सहयोग मानेर भारतको यात्रामा नयाँ अध्यायको रूपमा तय गर्ने बताएका छन्।
नयाँ कुनै सन्धि सम्झौता बनाउने भन्दा पनि पुराना भएका सहमति समझदारीहरू जे जति छन् तिनलाई गतिशील बनाउने कुरामा, तिनलाई क्रियाशील बनाउने कुरामा नै चाहिँ बढी केन्द्रित चाहिँ हुन्छ। र चाहिँ हाम्रो पुनर्निर्माणको प्रक्रिया या चाहिँ हिजो भइसकेका हाइड्रो प्रोजेक्टहरू या हुलाकी मार्ग जस्ता केही विषयहरू छन्, ती पुराना हुन् तर आफैमा ती महत्त्वपूर्ण पनि छन्। हुलाकी मार्गको फर्स्ट फेज र सेकेन्ड फेज भनेर जो दुईटा फेजको कुरा छ, त्यो सेकेन्ड फेजको बारेमा पनि एउटा समझदारी बनाउने र त्यसलाई निर्माण प्रक्रियालाई गति दिने कुरा चाहिँ एउटा छ। अनि पुनर्निर्माणमा सहयोग अझ बढी जुटाउनेतिर चाहिँ अर्को केन्द्रित छ। हाइड्रो प्रोजेक्टहरू पहिल्यै सहमति भइसकेका तिनको विषयमा, महाकालीसँग सम्बन्धित विषयहरू छन्, यिनै विषयमा चाहिँ बढी चाहिँ केन्द्रित हुने स्थिति छ।
नाकाबन्दीपछि भारतसँगको प्रत्येक कदमलाई नेपाली जनताले नजिकबाट निहालिरहेका छन्। प्रधानमन्त्री दाहाललाई यो विषयको राम्रो हेक्का पनि छ नै। त्यसैले पनि नेपाली जनतालाई जवाफ दिन सक्ने गरेर भारत भ्रमण टुङ्ग्याउनु नै दाहालको बुद्धिमानी हुनेछ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।